Hello everyone and welcome back to the channel PixAnim। र आजको यस भिडियोमा हामी हिलिङ ब्रस टुल र क्लोन स्ट्याम्प टुलको बारेमा सिक्नेछौँ। हिलिङ ब्रस टुल र क्लोन स्ट्याम्प टुल भनेको एकदमै इम्पोर्टेन्ट टुल हो र यो बेसिकली तपाईहरुलाई फोटो रिटचिङको कामहरुमा हेल्पफुल हुन्छ। जस्तै रिटचिङको लागि हामी हाम्रो इमेज ओपन गरौँ। यो मैले हाम्रो इमेजलाई ओपन गरेँ र यसको ब्याकग्राउन्ड लेयरलाई अनचेक गरौँ। हेर्नुहोस्, अहिले हाम्रो यो इमेजमा के छ भन्दाखेरि एकदमै यहाँ फेसमा भनेको ब्लेमिसेस पिम्पल्सहरू एकदमै धेरै छन्। सो यो हामीले रिटच कसरी गर्न सक्छौँ भने हामीसँग दुईटा अप्सन्स छ। एउटा भनेको हामी यो क्लोन स्ट्याम्प टुल, यो अहिले जुन यो टुल सिलेक्टेड छ क्लोन स्ट्याम्प टुल, यो टुल युज गरेर गर्न सक्छौँ। र अर्को तरिका भनेको यही क्लोन स्ट्याम्प टुलदेखि माथिपट्टि यहाँ हामीसँग हिलिङ ब्रस टुल छ। हिलिङ ब्रस टुलमा पनि हामीसँग यहाँ दुईटा स्पोट हिलिङ ब्रस टुल र यो नर्मल हिलिङ ब्रस टुल छ र यो दुईटै टुलमा के डिफ्रेन्स छ भनेर म तपाईहरुलाई देखाउने छु। सो हामी यो दुईटा टुल्स र क्लोन स्ट्याम्प टुल दुईटै युज गरेर यो फोटोलाई हामी रिटच गर्न सक्छौँ। सबैभन्दा पहिला त हामी स्पोट हिलिङ ब्रस टुल हेरौँ र यसको सर्टकट यहाँ हेर्न सक्नुहुन्छ। यसको सर्टकट भनेको जे रहेको छ। यो टुललाई म सेलेक्ट गर्नेछु र यो टुलमा तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यसको नामै स्पोट हिलिङ ब्रस टुल हो। सो यो टुलमा तपाईहरुले के गर्नुपर्ने हुन्छ भने तपाईहरुको स्पोट कहाँ छ त्यहाँनिर गएर तपाईहरुले ब्रस साइजलाई ठिक्क त्यो स्पोटलाई कभर गर्ने गरी बनाएर सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। जस्तै कि हेरौँ, हाम्रो मानौ यो स्पोट हो, यसलाई म ब्रस साइज सानो बनाउने छु र क्लिक गर्नेछु। हेर्नुहोस्, हाम्रो यहाँनिरको यो पिम्पल गायब भयो। त्यसै गरी जस्तै यहाँनिर मानौ, यहाँ एकचोटि क्लिक गरेँ, हेर्नुहोस् यो गायब भयो। सो स्पोट हिलिङ टुलको काम के हो भने तपाईहरुले सिम्पली यो तपाईहरुको स्पोट यानि कि पिम्पल्सहरू या त यस्तै तपाईहरुले के रिमुभ गर्नु छ त्यहाँनिर गएर तपाईहरुले सिम्पली यसरी लेफ्ट क्लिक गर्नुभयो भने तपाईहरुको पिम्पल्सहरू गायब हुनेछ। सो यसरी हामी यो टुल युज गरेर फोटो रिटच गर्न सक्छौँ। हेर्नुहोस्, एकैछिनमा हामीले यहाँनिर कतिवटा पिम्पल गायब गरौँ। यसलाई म अन्डु गर्नेछु। र यसपछि अर्को हाम्रो टुल रहेको छ हिलिङ ब्रस टुल। र हिलिङ ब्रस टुलको काम गर्ने तरिका भनेको अलिकति फरक रहेको छ। हिलिङ ब्रस टुलमा भनेको तपाईहरुले के गर्नुपर्ने हुन्छ भने सुरुमा त हेर्नुहोस्, यहाँनिर तपाईहरुले माथि सोर्समा भनेको दुईटा अप्सन देख्नुहुनेछ, एउटा भनेको स्याम्पल र अर्को भनेको प्याटर्न। यदि यो प्याटर्नमा टिक लागेको छ भने यसले के गर्छ भने तपाईहरुलाई यो यस्तो खालको केही प्याटर्नहरू यहाँनिर अप्सन्स छ। यो खासै काम लाग्ने अप्सन्सहरू त होइन, यहाँ तपाईहरुले ट्रिज, ग्रास, वाटरहरू इत्यादि के के छन् यिनीहरूको यसरी यो प्याटर्न क्रिएट हुन्छ। सो हामीलाई चाहिँदैन र तपाईहरुले पनि ध्यान दिनुहोस्, यो तपाईहरुको यो स्याम्पलमा चेक भएको हुनुपर्नेछ। र यसले कसरी काम गर्छ भने यो टुल भनेको तपाईहरुले जस्तो तपाईहरुको पिम्पल कहाँनिर छ त्यहाँ तपाईहरुले जुम गर्नुहोस् है, र ब्रस साइज भनेको त्यही अघि भने चाहिँ ठिक्कको साइजको बनाएर राख्नुहोस्। र अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने जस्तै हाम्रो यहाँनिर यो एरियामा पिम्पल रहेको छ, सो यो हाम्रो यहाँ छेउको एरिया यो सफा छ। सो हामीले यहाँको यो स्याम्पललाई पिक गरेर यहाँनिर राख्न सक्छौँ। त्यसको लागि म के गर्नेछु भने किबोर्डबाट तपाईहरु अल्ट प्रेस गर्नुहोस् र क्लिक गर्नुहोस्। हेर्नुहोस्, अल्ट प्रेस गर्न साथ यहाँनिर एउटा यो स्ट्याम्पको साइन जस्तो आएको छ। सो यहाँनिर अल्ट प्रेस गरेर एकचोटि म लेफ्ट क्लिक गर्नेछु। सो तपाईहरुको यहाँनिर पिम्पलमाथि गएर क्लिक गर्नेछु। हेर्नुहोस्, अहिले हाम्रो यहाँको पिम्पल रिमुभ भयो। त्यसै गरी यो पिम्पललाई कसरी गायब गर्न सकिन्छ भने यहाँनिर छेउको स्याम्पललाई म लेफ्ट क्लिक गर्नेछु र यो माथि क्लिक गर्नेछु। एकैचोटिमा सफा नहुँदा तपाईहरुले यसरी नै छेउको स्याम्पललाई क्लिक गरेर दुई तीनचोटि क्लिक गरेर सफा गर्न सक्नुहुनेछ। त्यसै गरी यो पिम्पल्सहरूलाई म यसरी नै स्याम्पल कलेक्ट गर्दै यसरी क्लिक गर्दै सफा गर्नेछु। र हेर्नुहोस्, हाम्रो यो इमेज भनेको पहिले हेरिकन अलिक धेरै नै सफा भएको छ। यदि यसलाई यसरी अन्डु गरेर हेर्ने हो भने हेर्नुहोस्, पहिले र अहिलेमा भनेको कतिको डिफ्रेन्स आएको छ। यो त भयो हाम्रो हिलिङ ब्रस टुल। त्यसै गरी हामीसँग अर्को अप्सन्स रहेको छ तल क्लोन स्ट्याम्प टुलको, र यसको सर्टकट रहेको छ एस। क्लोन स्ट्याम्प टुलको काम गर्ने तरिका भनेको अहिले हामीले चलाएको हिलिङ ब्रस टुल जस्तै नै हो। यो टुलमा पनि हामीले छेउमा रहेको स्याम्पललाई अल्ट प्रेस गरेर क्लिक गर्नेछौँ र छेउमा यसरी प्रेस गर्नेछौँ। यसरी नै हामीले छेउमा रहेको स्याम्पललाई लिने र लेफ्ट क्लिक गरेर थिच्ने। यो भयो क्लोन स्ट्याम्प टुलको काम गर्ने तरिका। तर क्लोन स्ट्याम्प टुल र हिलिङ ब्रस टुलमा डिफ्रेन्स के छ भने हेर्नुहोस्, अहिले मैले क्लोन स्ट्याम्प टुल युज गरेँ है, र यसको मैले ओपेसिटी 100 राखेको छु। यदि मैले यसको यो आँखाको स्याम्पल मानिलिएँ, मैले यसलाई अल्ट प्रेस गरेर यसको स्याम्पल मैले लिएँ र मैले यहाँनिर यसको स्याम्पललाई ड्रप गर्नेछु। हेर्नुहोस्, अहिले हेर्नुहोस् हाम्रो आँखाको यो स्याम्पल जुन छ यो कतिको चकिलो छ। त्यसै गरी म हिलिङ ब्रस टुल पनि युज गरेर त्यही आँखाको स्याम्पललाई ड्रप गर्नेछु। फेरि आँखाको स्याम्पललाई मैले लिएँ र यहाँ माथिपट्टि मैले क्लिक गरेँ। हेर्नुहोस्, यो दुईवटा टुलमा डिफ्रेन्स के छ भने हामीले युज गरेको क्लोन स्ट्याम्प टुलको स्याम्पल भनेको यो एकदमै चकिलो यानि कि क्लियर छ, जबकि हाम्रो हिलिङ ब्रस टुलको यो स्याम्पल भनेको सफ्ट भन्न सकिन्छ या त यसको ओपेसिटी कम छ। यहाँ के भइरहेछ भने क्लोन स्ट्याम्प टुलले भनेको तपाईँहरूको क्लोन जस्ता त्यस्तै यहाँदेखिको स्याम्पल लिएर यहाँनिर सिम्पली त्यसलाई क्लोन यानि कि सिम्पल कपी पेस्ट गरिरहेछ, जबकि हिलिङ ब्रस टुलले के गरिरहेछ भने तपाईँहरूको जुन यो स्याम्पल छ त्यसलाई भनेको यहाँनिर ब्लेन्ड गरिरहेछ। जुन हाम्रो ओरिजिनल इमेज छ त्योसँग यसले धेरै हदसम्म आफै आफै यसलाई म्याच गराउन कोसिस गरिरहेछ। म्याच कसरी भन्नाले यसरी यसको ओपेसिटी कम गरेर यसलाई ब्लेन्ड गर्न खोजिरहेछ। सो दुईटै टुलको भनेको काम गर्ने तरिका तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो अलिकति फरक रहेको छ। क्लोन स्ट्याम्प टुल चलाउँदा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने जुन हाम्रो यो फोटो रिटचिङको काम छ, यस्तो काममा भनेको हामीले ओपेसिटी कहिले पनि 100 राख्नु हुँदैन। यसलाई तपाईँहरूले 70 to 80 यसरी एभरेजमा राख्नुहोस्। र अर्को कुरा भनेको तपाईँहरूको जुन ब्रसको हार्डनेस छ, जस्तै अहिले यो यहाँ हेर्नुहोस्, यो यसको हार्डनेस भनेको 3% छ। सो यो हार्डनेस भनेको यसरी यदि 100% भयो भने जस्तै मानिलिउँ मलाई छेउको यहाँको स्याम्पल यहाँ राख्नु छ भने अल्ट प्रेस गरेर मैले स्याम्पल लिएँ र यहाँ क्लिक गरेँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर जुम गर्दा भनेको अहिले यो ब्रसको यहाँनिर दाग देख्न सक्नुहुन्छ। यो के भइरहेछ भने यसको हार्डनेस 100% भएकोले गर्दाखेरि यसरी दाग देखिन्छ। अझ क्लियरली कसरी बुझ्न सकिन्छ भने मानिलिउँ मैले यहाँको स्याम्पल युज गरेर यहाँनिर राखिदिएँ। हेर्नुहोस् अहिले के भइरहेछ भने हाम्रो ब्रसको हार्डनेस 100% भएकोले गर्दा यो एकदमै हार्ड एज क्रिएट भइरहेछ। त्यसै गरी मैले यदि यसको हार्डनेसलाई 0% राखेँ भने हेर्नुहोस् अहिले के हुन्छ भने जस्तै मानिलिउँ मैले फेरि यहीँको स्याम्पल लिएँ र यहाँ तल ड्रप गरेँ। हेर्नुहोस् अहिले के भयो भन्दाखेरि यहाँनिर हाम्रो स्याम्पल ड्रप त भयो तर एज हार्ड नभएकोले गर्दाखेरि यो थाहा पाइएन। सो हामीले के गर्नुपर्छ भन्दाखेरि सधैँ यसको हार्डनेस भनेको 0% नै चाहिँ होइन, तर 100 चाहिँ कहिले राख्नु हुँदैन। यो तपाईँहरूले आफ्नो युज अनुसार 50-60% राखेर काम गर्न सक्नुहुनेछ। त्यसै गरी हामीसँग यहाँ अर्को एउटा इम्पोर्टेन्ट टुल छ र यो भनेको पनि धेरै जसो रिटचिङहरूको काममा युजमा आउँछ र यसको नाम छ यहाँनिर प्याच टुल। यो तपाईँहरूले नाम सुन्दै गेस गर्न सक्नुहुन्छ। प्याच भन्नाले कुनै पनि टुक्रा, तपाईँहरूले कहीँबाट कुनै पनि एउटा स्याम्पल टुक्रा, प्याच यहाँ यसको चिन्ह पनि त्यस्तै छ होइन, तपाईँहरूले कुनै पनि एउटा स्याम्पलको टुक्रा कट गरेर युज गर्न सक्नुहुन्छ। जस्तै कि मैले प्याच टुल सिलेक्ट गरेँ र अब हेर्नुहोस् यहाँ हामीसँग माथि सोर्स र डेस्टिनेसनको दुईवटा अप्सन छ। यदि अहिले सोर्स भयो भने के हुन्छ भने जस्तै मानिलिउँ मलाई यहाँनिर यो पिम्पललाई भर्नु छ, सो म के गर्छु भने यसलाई सिम्पली यहाँनिर यसरी सेलेक्ट गर्छु पिम्पललाई र यदि यो मैले सेलेक्सनलाई यो अहिले सेलेक्ट भएको भागलाई यसरी मैले बाहिर लगेँ भने हेर्नुहोस् त्यो ठाउँमा अहिले मैले जहाँ बाहिर लगिरहेको छु त्यहाँको स्याम्पल गएर बस्नेछ। जस्तै हेर्नुहोस् अहिले त्यो पिम्पल भएको ठाउँमा यो मैले जहाँ लगिरहेको छु प्याचको टुक्रा त्यहाँको स्याम्पल त्यहाँ देखाइरहेको छ है। हेर्नुहोस् पहिला हाम्रो कस्तो थियो र अहिले कस्तो भयो। सो यो टुल पनि एकदमै हेल्पफुल छ। त्यसै गरी हेर्नुहोस् अहिले मैले डेस्टिनेसन सेलेक्ट गरेँ भने के हुन्छ भने जुन मैले सेलेक्सन बनाएँ यही सेलेक्सनको भाग चाहिँ यही सेलेक्सनको जुन स्याम्पल छ यो चाहिँ अर्को ठाउँमा गएर बस्नेछ है। जस्तै हाम्रो यो भागको सेलेक्सन थियो यो अहिले यहाँ गएर बस्यो। सो डेस्टिनेसन हामीलाई त्यति युजमा आउँदैन, सो यसलाई सोर्स नै बनाऊँ र यसरी तपाईँहरूले सिम्पली सेलेक्सन गरेर स्याम्पल अरू ठाउँबाट राख्न सक्नुहुनेछ। त्यसै गरी यो टुलमा हामीसँग अप्सन छ अर्को यहाँ रहेको छ डिफ्युजनको। हामीले अघिल्लो भिडियोमा सेलेक्सन्स टुलहरूमा फेदरको काम के हो भनेर हेरेका थियौँ, यो टुलमा पनि डिफ्युजनको काम त्यही नै हो। डिफ्युजन यदि तपाईँहरूको धेरै भयो भने तपाईँहरूको जुन यो सेलेक्टेड एरिया छ त्यसको एज भनेको स्मुथ रहनेछ त्यसै गरी यदि डिफ्युजन तपाईहरुको कम, यदि 1 या त यसरी 2 रह्यो भने तपाईहरुको एज भनेको हार्ड हुनेछ। सो तपाईहरुले डिफ्युजन पनि एभरेज 5-6 यसरी राख्नुहोस्। अब फोटो रिटचिङ गर्दाखेरिको तपाईहरुलाई मैले दिने एउटा सल्लाह के हो भने यदि तपाईहरुले फोटो रिटचिङ गरिराख्नु भएको छ भने कहिले पनि तपाईहरुले तपाईहरुको ओरिजिनल लेयर, यानि कि हेर्नुहोस् अहिले हाम्रो इमेज भएको लेयर यही हो। सो यही लेयरमा तपाईहरुले कहिले पनि क्लोन स्ट्याम्प या त हिलिङ ब्रस टुल कुनै पनि टुल युज गरेर रिटचिङ नगर्नुहोस्। तपाईहरुले के गरेर गर्न सक्नुहुन्छ भने जस्तै म तपाईहरुलाई सुरुदेखि देखाउने छु। हाम्रो इमेज कहाँ छ हामी त्यसलाई ओपन गर्नेछौँ, ब्याकग्राउन्डलाई हामी अनचेक गर्नेछौँ। तपाईहरु एउटा नयाँ ब्ल्याङ्क लेयर बनाओस्। यहाँ हेर्नुहोस् यो प्लस साइन, यसलाई म क्लिक गर्नेछु। हामीसँग माथि यहाँ एउटा ब्ल्याङ्क लेयर रहेको छ। सब यो ब्ल्याङ्क लेयर म के गर्न सक्छु भने तपाईहरु क्लोन स्ट्याम्प टुल या त हिलिङ ब्रस टुल जुनसुकै युज गरेर तपाईहरु काम गर्न सक्नुहुन्छ। जस्तै मानिलिउँ मैले यहाँ हिलिङ ब्रस टुल युज गर्दैछु। सो तपाईहरुले हिलिङ ब्रस टुल युज गरेर अहिले काम गर्न खोज्नुभयो भने हेर्नुहोस् तपाईहरुले स्याम्पल पिक गरेर गर्न खोज्नुभयो भने यो काम गरिरहेको छैन। यो किन गरिरहेको छैन भने हाम्रो यहाँनिर माथि स्याम्पलको अप्सनमा हेर्नुहोस्, यो भनेको करेन्ट लेयरमा छ। करेन्ट लेयर भन्नाले के हो भने अहिले हाम्रो ब्ल्याङ्क लेयर हो। सो ब्ल्याङ्क लेयरमा मैले यहाँ जहीँ पनि क्लिक गरेँ भने हामी सधैँ यो पुरै लेयर ब्ल्याङ्क छ, हामीसँग कुनै पनि टेक्स्चर नभएकोले गर्दाखेरि यसले कुनै पनि स्याम्पल लिन पाएको छैन। सो यसलाई करेन्ट लेयरलाई करेन्ट एन्ड बिलो गरिदिनुहोस्। करेन्ट एन्ड बिलो भन्नाले के हो भने यो लेयर र यसको तल रहेको लेयर हो। सो यसलाई अब मैले अल्ट प्रेस गरेर हेर्नुहोस् क्लिक गरेँ भने यो काम गरिरहेछ। त्यसै गरी हामीले यदि क्लोन स्ट्याम्प टुल युज गऱ्यौँ भने पनि त्यही अप्सन्स छ हामीसँग। स्याम्पलमा all layers, current and below, current layer, मैले करेन्ट एन्ड बिलो गर्नेछु र स्याम्पल लिएर रिस्टोर गर्नेछु। हेर्नुहोस् मैले अहिले यो रफली एउटा फोटो रिटच गरेको छु र यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले मैले जति पनि रिटचिङको काम गरेको छु त्यो भनेको हाम्रो यो माथिको लेयर 1 मा रहेको छ। यसलाई मैले यदि अफ गर्ने हो भने हेर्नुहोस् हाम्रो ओरिजिनल इमेज देखिन्छ। सो यो गर्नुको काम के हो भने यो तपाईँहरूले अर्को लेयरमा तपाईँहरूको डेटा यसरी यहाँनिर हुँदाखेरि तपाईँहरूले यसलाई पछि म्यानुअली अरू धेरै कुराहरूमा पनि एडजस्ट गर्न सक्नुहुन्छ। यसरी अलग लेयरमा राखेर काम गर्नुको मेन कारण के हो भने तपाईँहरूको ओरिजिनल इमेजमा केही पनि असर नपरोस् भनेर मात्रै हो। यो त भयो फोटो रिटचिङको कुरा। यो टुल युज गरेर तपाईँहरूले फोटो रिस्टोरेसनको कामहरू पनि गर्न सक्नुहुन्छ। फोटो रिस्टोरेसन भन्नाले के हो भने हेर्नुहोस् तपाईँहरूको फोटो यसरी एकदमै पुराना फोटोहरू जुन छन्, जुन चाहिँ एकदमै बिग्रिने अवस्थामा रहेको छ, तिनीहरूलाई तपाईँहरूले क्लोन स्ट्याम्प टुलहरू यसरी हिलिङ ब्रस टुलहरू युज गरेर रिस्टोर गर्न सक्नुहुनेछ। तपाईँहरूले पनि यो टुलहरूलाई मजाले प्र्याक्टिस गर्नुहोस्, किनकि यो पछि तपाईँहरूले यसरी नै फोटो रिटचिङहरूमा, फोटो रिस्टोरेसनहरू धेरै कुराहरूमा काम लाग्नेछ। यदि यो भिडियो तपाईँहरूको लागि हेल्पफुल रहेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। टिल then take care, धन्यवाद।